ल, यो चाहिँ काभ्रेको सुन्तला बारी हो। तोरी फुलेर एकदमै च्याट्ट भएको छ। तर हाम्रो बहिनी स्कुल नगई नगई किन नगई स्कुल आज? वाह, सुन्तला।
आजको यो सुन्दर यात्रा काभ्रेको नमो बुद्धको हुनेछ। भिडियो पुरा हेर्नुहोला।
हाम्रो किचन हो होमस्टेको आमाहरू। ल, यहाँ चाहिँ आऊ पारी हाम्रो हजुरआमा जस्तै आमा हुनुहुँदो रहेछ पारी। अब मिठो होला जस्तो दाइ।
अनि तपाईले देख्नु भएको छ कि छैन, यो रोड पनि कुनै बेला सामाजिक सञ्जालहरूमा निकै भाइरल छ। आज हामी त्यही रोडमा यात्रा गर्दैछौँ। अटो ड्राइभर दाइले पनि यो भाइरल रोड हो भनेर हामीलाई भन्नुभयो। यसो हेरेको मैले थाहा पाइहालेँ।
हामी फाइनल्ली चाहिँ यहाँ पनौती आइपुगेका छौँ। यो चाहिँ हाम्रो होमस्टे हो। यो चाहिँ कोठा, यो हाम्रो रुम। आज भोलि पर्सि चाहिँ हामी यहीँ बस्दैछौँ। हेलो, गुड मर्निङ। म चाहिँ अहिले मेरो रुममा छु। अब आज चाहिँ हाम्रो सुट चलिरहेको छ काभ्रेमा। आज भरोसा युवा नेपाल टेलिभिजनको लागि त्यो प्रोग्राम आउँदैछ, हेर्नु नबिर्सिनु होला। यो चाहिँ यो दिदीले दाङबाट पठाइदिनु भएको यो पुरौनी खाएर मेरो यात्रा सुरु गर्दैछु। मेरो ब्याग प्याक भइसकेको छ। चाहिँ यहाँबाट काभ्रेसम्म निकै रमाइलो हुनेवाला छ। भिडियो हेर्नु होला। किर्तिपुर गेटनेर आइपुगेको छु पारी। अब यहाँबाट चाहिँ सुन्धाराको माइक्रो चढेर त्यहाँ चाहिँ साथीहरू भेट हुन्छन्।
पुरबाट माइक्रो बसको त्यो मिठो यात्रापछि म अहिले सुन्धारा आइसकेको छु। बिहानको टाइम छ, चिसो एकदमै धेरै छ। थुप्रै मान्छेहरू मर्निङ वाकमा टुँडिखेलभित्र उफ्रिँदै नाच्दै दौडिँदै हुनुहुन्छ। यी मनोरम दृश्यहरू हेर्दै मैले आफ्नो यात्रालाई अगाडि बढाइरहेको छु। पनौतीको लागि बस वीर हस्पिटलको अगाडिदेखि लाग्ने हुनाले म चाहिँ यहाँ बिचमा भएको यो मन्दिरको दर्शन गरेर जाउँ भनेर मन्दिरमा आएको छु। अब भने म फाइनल्ली मेरो एकजना साथीसँग भेट भइसकेको छु। हामी अर्को साथी नआउन्जेल रानी पोखरी घुमाउन त भनेर रानी पोखरीमा आएका थियौँ। म पहिलोपटक रानी पोखरी घुमेँ। अब भने हामी सबैजना साथीहरू भेट भएर बसमा चढेर यात्रा गरिसकेका छौँ। मेरो नजिकमा भएको दाई चाहिँ हाम्रो डिरेक्टर दाई हुनुहुन्छ। अब पनौती हेर्दै जाउँ है त।
अब चाहिँ कता जाइने? यतै जाने हो गाडी? ल, प्युठान सिमेन्ट आयो है। यस्तो अनि गाउँको नाम आउँदा त रमाइलो लाग्छ। हामी चाहिँ पनौती आइपुगेका छौँ ठ्याक्कै। यो चाहिँ पारिपिट हो। पनौतीमा झर्दै गाडीबाट चाहिँ।
पनौतीमा ओर्लिएर चिया नास्ता खाएपछि हामी फेरि अटो पक्रेर शङ्खुतिर जाँदैछौँ। यी पछाडि मेरा साथीहरू हुनुहुन्छ। अब यो मिठो यात्रालाई फेरि अगाडि बढाउँ है त।
हो र? त्यो गुरु गोरखनाथको के गरेको, ध्यान गरेको? ल, यो चाहिँ हामी गोरखनाथ डाँडामा आइपुगेका छौँ। यो चाहिँ मलाई थाहा थिएन है। अनि
पनौती बस पार्कदेखि थोरै अगाडिको यात्रा गरेपछि गुरु गोरखनाथले ध्यान गरेको डाँडाको दर्शन गर्न पाइँदो रहेछ। हामीले त्यो डाँडो निहाल्दै हाम्रो यात्रालाई अगाडि बढायौँ। गुरु गोरखनाथले ध्यान गरेको भनेपछि मलाई मेरा मनमा विभिन्न प्रश्नहरू र कौतूहलताहरू आएका थिए। गुरु गोरखनाथको महिमा नेपालखण्डमा अद्भुत छ, त्यो तपाईँ हामी सबैलाई थाहा छ। यी दृश्यहरू निहाल्दै हामी 12 वर्षमा मेला लाग्ने ठाउँहरू पनि छ, तपाईँलाई थाहा छ कि छैन? बनेपामा यो मन्दिर चाहिँ 12 वर्षमा एकपल्ट मात्र मेला लाग्ने ठाउँ हो। यो अद्भुत मन्दिरको दर्शनसँगै हामी फेरि हाम्रो यात्रालाई अगाडि बढाएका छौँ। यो मिठा दृश्यहरू अवलोकन गर्दै यात्रा गर्नुको मजा छुट्टै छ है।
यो चाहिँ गोरखनाथ डाँडो, ओम डाँडो।
टिकटकको चक्करले
सुन्तला गाउँ त्यहीँ माथि हो। हामी आइसक्यौँ।
21 वर्ष।
हामी फाइनल्ली चाहिँ यहाँ पनौती आइपुगेका छौँ। यो चाहिँ हाम्रो होमस्टे हो। यो चाहिँ कोठा, यो हाम्रो रुम। आज भोलि पर्सि चाहिँ हामी यहीँ बस्दैछौँ। यो पनि हाम्रो है, दुईवटा चाहिँ यो पनि हाम्रो हो। यो त लेडिज होइन जस्तो छ। वाह, मजा आउला जस्तो छ है। दुईवटा कोठा चाहिँ छ। यो चाहिँ वासरुम भयो। हाम्रो किचन हो होमस्टेको। आमाहरू ल यहाँ चाहिँ आऊ पारी हाम्रो हजुरआमा जस्तै आमा हुनुहुँदो रहेछ पारी। अब मिठो होला जस्तो दाइ। दाइहरू उता हुनुहुन्छ। ल यो देखेर चाहिँ मलाई एकदमै खुसी लागिरहेछ। अन्त किचन, वाह, यो भ्यू पनि दामी छ। हेर्नु त्यो सुन्तला, यो सुन्तला चाहिँ सन्तेको है। सुन्तलाहरू चाहिँ अलिक सुकेछ हेर्नु त। वाह, कस्तो सुकेछ हौ सुन्तला त जति खाने भयो, तर साना छ है यहाँ चाहिँ। वाह, हेर्नु त सुन्तला बारी त टन्नै छ। वाह, बारी हेर्नु।
छिटो छिटो अञ्चले।
क्या हुआ? वाह, सुन्तला। हाम्रो बहिनी स्कुल नगई नगई किन नगई स्कुल आज? कहाँ स्कुल जानु? ल तपाईँ, हामी चाहिँ कुन ठाउँमा आएको थियो भन्नु न त ल। कहाँ हो रे? शङ्खु भने काभ्रे हो। तपाईँको नाम के रे? सगुन। सगुन के लामा हो। आज चाहिँ स्कुल नजानु भयो। ठिक छ, कहिलेकाहीँ। अनि यहाँ चाहिँ सुन्तला बारी कति छ है? कति खानुभयो आज तपाईँले सुन्तला? 10 भन्दा बढी। यो सबै सुन्तला सुकिसकेका छ र मात्रै हो। हेलो, बाई बाई भन्नु ल।
दाजु उता जानुभयो। यो चाहिँ हाम्रो बारी हो।
नानीको बारी हो त्यो होइन। यो तोरीफुल कस्तो राम्रो छ। अब यहाँबाट माथि यो चाहिँ काभ्रे होइन न, साँखु। साँखु कि काभ्रे?
काभ्रे हो।
काभ्रे हो। यो कसको नानी हो?
यो अर्कैको।
तपाईँको होइन?
होइन।
खान पाइन्छ?
पाइन्छ।
खाउँ।
खाउनु।
सुन्तला त राष्ट्रिय फल हो नि त। थाहा छ तपाईँलाई?
आँप पनि हो, सबै हो।
आँप हो र?
आँप पनि हो।
कतिवटा खानुभयो तपाईँले आज?
आज सुन्तला 12वटा खायो।
12वटा?
नखाने अब त।